जय मसीह, येशूको जय होस्, तपाईँहरूको भलो होस्। प्रियहरू, यदि हामीले कुनै मान्छेलाई भन्यौँ, फर इक्जाम्पलको लागि म तपाईँलाई भरोसा गर्छु, तपाईँलाई विश्वास गर्छु, तर तपाईँले बोलेको वचनमा भरोसा गर्दिनँ भने त्यो जस्तो इन्सल्ट के हुन सक्छ र? आज हामी मुखले विश्वास गर्छौँ तर परमेश्वरको लिखित वचनलाई किन गर्दैनौँ? हामी परमेश्वरमाथि विश्वास गर्छौँ भन्छौँ, तर हृदयदेखि यहाँ लिखित वचनलाई किन गर्दैनौँ? त्यसले गर्दाखेरि बाइबलले भन्छ परमेश्वर स्वयं वचन हुनुहुन्छ भनेर यूहन्नाको पुस्तक पहिलो अध्यायमा त्यो बताइएको छ र येशू ख्रीष्ट पनि वचन हुनुहुन्छ भनेर प्रकाशको पुस्तक 19 अध्यायको 13 भन्छ। उहाँ स्वयं वचन हुनुहुन्छ प्रियहरू, अनि उहाँ चाहिँ एकदमै इमान्दार हुनुहुन्छ, आफ्नो वचन जे बोल्नुभयो त्यो पुरा गर्नुहुन्छ। दोस्रो कोरिन्थी 1:20 पनि भनिएको छ, उहाँका प्रतिज्ञाहरू सबै उहाँले यस आमेन मात्रै भन्नुहुन्छ। उहाँले त्यो गर्न सक्छु, त्यो मेरो लागि सजिलो छ भन्नुहुन्छ परमेश्वरले। त्यसले गर्दा तपाईँलाई केही चाहिएको छैन, मात्र परमेश्वरको वचनमा तपाईँले विश्वास गर्नुपर्छ। वचनले के त्यति मात्र नभनेर के भन्छ भने, जसरी आकाशबाट पानी हिउँ आउँछ त्यतैतिर फर्केर जाँदैन, त्यसले चाहिँ बाली उमार्छ, जमिनलाई भिजाउँछ। त्यसरी नै परमेश्वरको वचन उहाँ कहाँ रित्तो हात व्यर्थमा फर्केर जाँदैन। यो परमेश्वरको वचन हो अनि यो सनातन स्थिर छ, सनातन अटल छ। यो वचन औषधि पनि हो हाम्रो शरीरको लागि, हाम्रो आत्माको लागि यो जीवन हो। यो वचन अनन्तसम्म रहिरहन्छ, यो स्वर्गमा स्थिर छ अनि यो सारा संसार टलेर गए पनि परमेश्वरको वचन टल्दैन। त्यसकारण येशू ख्रीष्टको वचनमा विश्वास गर्नुहोस्। येशू ख्रीष्टद्वारा अनुग्रह र सत्यता आयो। येशू ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ भनेर पनि भनेको छ रोमीको पुस्तक 10 अध्यायको 4 मा। येशू ख्रीष्टबाट जीवन बग्दछ, येशूबाट ज्योति, येशू स्वयं नै चाहिँ आशिषको खानी हुनुहुन्छ प्रियहरू। त्यसले गर्दाखेरि येशूको वचनमा विश्वास गर्नुहोस्, अरू आफ्नो अवस्थालाई, आफ्नो परिस्थितिलाई नहेर्नुहोस् अनि यो वचन चाहिँ अनि मुखमा र आफ्नो मुखमा घोषणा गरिराख्नुहोस्, आफ्नो अधिकार प्रयोग गर्नुहोस्। येशूले भन्नुभयो यूहन्ना 14 अध्यायको 12 पदमा, तिमीहरूले मैले गर्ने काम गर्नेछौ, त्यहाँभन्दा ठुला काम गर्नेछौ। त्यसले गर्दाखेरि हामी अझै ठुला काम गर्न सक्छौँ। यो येशूले स्वयं भन्नुभयो, विश्वास गरौँ अनि येशूले गर्ने काम गरौँ। येशूले अरू के भन्नुभयो? अरू धेरै कुराहरू गर्नु, विश्वास गर्नेका लागि कुरा सबै कुरा सम्भव छ पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि अनि परमेश्वरको वचन फुल झरिहाल्छ, घाँसहरू ओइलाउँछ, तर वचन सदा स्थिर रहन्छ, वचन कहिल्यै पनि अनन्तसम्म रहिरहन्छ। त्यस कारणले वचनलाई एक नम्बर स्थान दिनुहोस्, अरू कोही कुरा होइन, मात्र वचनलाई एक नम्बर स्थान दिनुहोस्। यो दुई धारे तरबार हो, दुई धारे तरबारलाई मुखमा र हातमा राख्नुहोस्। तपाईँको जीवन आशिषित, विजय, सफल, उन्नति, ओ हो, तपाईँको मुक्ति कति हो कति हो तपाईँले आशिष पाउनुहुन्छ। त्यो भएर एक नम्बर स्थान प्रभुको वचन दिनुहोस्। यूहन्नाको पुस्तक 6:63 भन्छ, मेरा वचन जीवन हुन्, ती आत्मा हुन्। यी आत्मा र जीवनलाई तपाईँले प्राथमिकता दिनुहोस्। मार्था मिनिस्ट्री होइन, खालि खाने र पिउनेको बारेमा होइन। जसरी मरियम येशूको पाउमा बसेर वचन सुन्थिन्, जुन अनन्तसम्म रहने वचन, त्यो अनन्तसम्म रहने वचनको लागि ध्यान गर्नुहोस्। दिनमै बाइबल यति पनि भन्छ, जसले दिनरात यो वचनमाथि मनन गर्छ, ध्यान गर्छ, पढ्छ, सोध्छ, अनि त्यसले चाहिँ त्यो खोला किनारमा रोपेको बोट जस्तो हुनेछ, जो सधैँ हरियो र फल फलाउने भनेको छ, हैन। अनि हामी सफल र उन्नति पनि परमेश्वरको वचनले दिन्छ। अनि यो वचन भनेको हाम्रो दाउदले भन्छन् भजन सङ्ग्रह 119:105 परमेश्वरको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। यसले त हामीलाई उज्यालो दिन्छ, हाम्रो भविष्य चम्काउँदछ। त्यति मात्र नभएर दाउदले भन्छन् परमेश्वरको वचन मैले मेरो हृदयमा राखेको छु, किनभने मैले पाप नगरौँ भनेर। पाप गर्नबाट जोगाउने, धार्मिक जीवन जिउनलाई सहायता गर्ने, आशिषित जीवन जिउनलाई सहायता गर्ने, येशू जस्तै चम्किनलाई सहायता गर्ने परमेश्वरको वचनले हो। त्यसले गर्दा एक नम्बर स्थान यसलाई दिनुहोस् अनि यससँगै तपाईँको जीवन छ। नत्र वचनबाट अलग रहनुभयो भने खोक्रो जीवन हुन्छ प्रिय, खोक्रो हुन्छ। त्यसले गर्दाखेरि यो वचन सत्यताले भरिपूर्ण छ। यो वचनलाई एक नम्बर स्थान दिनुहोस्। प्रभु तपाईँ धेरै आशिष दिनुहुनेछ। तपाईँको वचन, तपाईँको भविष्य, तपाईँको आशिष वचनमा छ, यसैमा छ। अनि वचन सुनाइबाट विश्वास आउँछ, जसले विश्वास गर्छ तिनीहरूसँग परमेश्वर खुसी हुनुहुन्छ भन्दै यो छोटो कुरा यहीँ राख्छौँ। प्रभु तपाईँलाई प्रशस्त आशिष दिउन्, अनुग्रह र शान्ति तपाईँलाई होस्। जय मसीह।